नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भइसकेका छौँ। समय परिवर्तनशील छ र परिवर्तनशील समयसँगै घटनाक्रमहरू पनि परिवर्तनशील छन्। राजनीतिक रूपमा जुन देखिएका बदलावहरू छन् ती बदलावलाई बिस्तारै राजनीतिक दलहरूले नै त्यसलाई मिलाउनेछन्। त्यो खालको सुझबुझपूर्ण खालको राजनीति नेपाली नागरिकले फेरि पनि महसुस गर्ने अवस्थाको सिर्जना गर्नेछन्। हामी त्यति अपेक्षा गरौँ। त्यतापट्टिको पाटो खास गरी राजनीति सङ्लिएन भने, थितिमा बसेन भने त्यसको प्रभाव समग्र रूपमा पर्छ भन्ने गरिन्छ। त्यही भएर नागरिकले स्थायित्व आओस् भनेर झन्डै 2/3 बहुमत दिएका हुन्, त्यसको सही कदर हुन सकेन। यतापट्टिको टिप्पणीभन्दा पनि हामी पछिल्लो समय कोभिड-19 को सङ्क्रमण जुन दोस्रो भेरिएन्ट आयो, दोस्रो लहर आइसकेपछि यसका नयाँ नयाँ भेरिएन्टका कुराहरू पनि छन् र यसबाट खास गरी पर्यटन लगायतका सबै क्षेत्रहरू आक्रान्त छन् र बिस्तारै बिस्तारै कोभिड-19 को सङ्क्रमणका बिचमै पनि पेसा व्यवसायहरू लयमा फर्काउने प्रयास गरिएको छ। यो प्रयास कस्तो छ पर्यटन क्षेत्रमा, आज हामी कुराकानी गर्नेछौँ। पोखरा पर्यटन परिषदका उपाध्यक्ष पोमनारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब पहिलो लहरले पनि सङ्कटमा पार्यो, त्यसपछि बिस्तारै बिस्तारै पर्यटन क्षेत्र अब आन्तरिक पर्यटकहरू चलायमान हुन्छ कि भन्ने थियो होइन, फेरि दोस्रो लहर आयो।
हो, हजुर।
अब अरू बजार चाहिँ यसो बाहिर हेर्दाखेरि कोभिड-19 छैन कि जस्तो देखिन थाल्यो। पर्यटन क्षेत्र त फेरि पूर्ण रूपमा अहिले पनि प्रभावित नै छ क्यार।
हो, अहिलेसम्म हामी चाहिँ पूर्ण रूपमा प्रभावित नै छौँ र अब अहिले हामीले चाहिँ नि यो बिस्तारै अब खोल्नुपर्छ कि भन्ने अवस्थामा हामी पनि पुगेका छौँ र अब सधैँभरि यसरी नै पर्यटन क्षेत्रलाई राखिराख्दाखेरि त्यो राम्रो पनि हुँदैन र व्यवसायहरू झन् धेरै छिटो पलायन हुने अवस्था आउने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ सरकारले भ्याक्सिन पनि उपलब्ध हामीलाई गराओस् र हामी पनि व्यवसाय चाहिँ त्यही अनुसारको चाहिँ सुरुवात गर्दै जान्छौँ।
यहाँले नो भ्याक्सिन नो टुरिज्म भनेर एउटा अभियानै चलाउने कुरा गर्नु ज्ञापन पत्र दिनुभएको छ, त्यो सुनवाई हुने चरणमा छ?
हो, हामीले चाहिँ त्यो नो हो एकदमै। अब हामी चाहिँ धेरै चरणमा चाहिँ हामी ज्ञापन पत्र, वार्ता, मिटिङ र बैठकहरू धेरै गऱ्यौँ र हामीलाई चाहिँ स्पष्ट रूपमा हामीले भनेका छौँ, भ्याक्सिन चाहिँ सबै नागरिकले पाउनु पर्यो होइन, त्यो सबैको अधिकारको विषय भयो होइन।
हो, अधिकारको विषय नै।
तर हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि हामी पर्यटन व्यवसायहरू सेवामा चाहिँ नि हामी फ्रन्ट लाइनमा हाम्रा कर्मचारी हामी सबै चाहिँ फ्रन्ट लाइनमै हामी चाहिँ हुने भएको हुँदाखेरि, काम गर्नुपर्ने भएको हुँदाखेरि हामीलाई पनि प्राथमिकताका साथमा भ्याक्सिन उपलब्ध गराउनुपर्छ र त्यसले गर्दाखेरि अब भ्याक्सिन नलाइकन चाहिँ अब पर्यटन न त आन्तरिक न विदेशी पर्यटकको त अहिले कुरै भएन होइन, आन्तरिक पर्यटक पनि अब भ्याक्सिन यदि लगाएको छैन भने यहाँ हिँडडुल गर्न त्यो अवस्था नरहन सक्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ स्पष्ट रूपमा नो भ्याक्सिन नो टुरिज्म भनेका हौँ र मलाई लाग्छ अब हाम्रो धेरै चरणको कुराकानीपछि मलाई लाग्छ 2-3 दिनमै केही भ्याक्सिन चाहिँ पर्यटन क्षेत्रलाई उपलब्ध गराउने भन्ने एउटा आश्वासन चाहिँ आएको छ।
हजुर,
त्यसो हुँदाखेरि हामी पनि व्यवसाय खोल्नुपर्छ भन्ने तयारीमै छौँ।
आश्वासन आयो।
अब तयारी भन्नाले अब हामीले चाहिँ नि अब मलाई लाग्छ 1-2-3 दिनमा हामीलाई केही मात्रामा भ्याक्सिन आयो भने भ्याक्सिन लगाएका हाम्रा चाहिँ मजदुरहरूलाई हामी फ्रन्ट लाइनमा राखेर हामी चाहिँ सेवा सुविधा हामी पर्यटकहरूलाई दिन्छौँ।
त्यो तयारी कस्तो? अहिलेको अवस्थाको कुरा गरौँ न, यो लामो समय लकडाउन भयो होइन,
हजुर
लेक साइडमा त करोडौँ खरबौँको लगानी छ भन्ने गरिन्छ होइन, व्यवसायीहरूको अवस्था, मजदुरहरूलाई काममा टिकाइराख्ने एउटा चुनौती पनि छ होइन, कसरी लिनुभएको छ, कस्तो छ स्थिति?
हजुर। स्थिति नाजुक छ होइन, भयावह स्थिति छ अहिले होइन। खरबौँ रुपियाँको लगानी भएको यो क्षेत्र र लाखौँ मजदुरहरूले चाहिँ रोजगार पाएको यो क्षेत्र र कति त स्वरोजगार पनि छन् होइन। मलाई लाग्छ यो एकदमै दयनीय अवस्था छ। यो विषयमा अब हामीले चाहिँ बारम्बार नेपाल सरकारलाई पनि भनेका छौँ र हाम्रो यो क्षेत्रको लागि चाहिँ केही विशेष राहत प्याकेजका कुराहरू आओस् र त्यो आउनुपर्छ। यदि त्यो चाहिँ सरकारले हामीलाई कुनै पनि हेर्ने अवस्था रहेन भने मलाई लाग्छ व्यवसाय टिक्ने अवस्था चाहिँ छैन।
अब पोखरा भन्ने बित्तिकै पर्यटकीय क्षेत्र, त्यही भएर पर्यटकका कुराहरू बढी अलि खुल्ला ढङ्गले आयो भने, चलायमान हुने स्थिति आयो भने त्यसले चाहिँ अरू ग्रुमिङ गर्ने कुराहरू हुन्छ भन्ने चाहिँ हुन्छ नि, होइन?
हजुर। हो। हो। एक्ज्याक्टली, एक्ज्याक्टली, एकदम।
खास गरी साहसिक पर्यटनको क्षेत्र यहाँहरूले अल्ट्रालाइट पनि चलाउनु भएको छ पोखरामा, होइन?
हो। हजुर सर। हजुर।
ठ्याक्कै आफ्नो व्यवसायको कुरा गर्दाखेरि यो कोभिड-19 को बिचमा जुन खालको अलिअलि खुल्ला खुल्ला जस्तो थियो नि, त्यो बेलाको अवस्था कस्तो रह्यो?
हजुर। अब हामीले चाहिँ नि यो बिचमा चाहिँ फर्स्ट लकडाउन पछि हामीले चाहिँ आन्तरिक पर्यटकलाई हामी जब फोकस गऱ्यौँ, मलाई लाग्छ पोखरामा आन्तरिक पर्यटकको चलायमान चाहिँ निकै राम्रो भइसकेको थियो र हामीले हाम्रो चाहिँ विभिन्न पर्यटन क्षेत्रका सङ्घ संस्था र हाम्रो पोखरा पर्यटन परिषदले पनि अब हामी 2-3 वर्ष चाहिँ आन्तरिक पर्यटकमै फोकस गर्नुपर्छ है, र यसलाई चाहिँ नि हामी विदेशी पर्यटक मात्र होइन, निरन्तर यो लामो दीर्घायु भनौँ न लामो एउटा प्लानिङ गरेर आन्तरिक पर्यटकमा चाहिँ हामी निर्भर हुन सक्ने अवस्था चाहिँ हामीले चाहिँ त्यो एउटा वातावरण क्रिएट गर्नुपर्छ है भन्ने हामीले चाहिँ त्यो अवस्थामा ल्याइसकेका थियौँ होइन।
हजुर।
र मलाई लाग्छ यो फर्स्ट लकडाउनपछि जस्तै साहसिक खेलकुदका जुन हवाई एयर स्पोर्ट्सका कुराहरू भनौँदेखि लिएर धेरै अब होटलकै कुराहरूदेखि लिएर भनौँ न ती गतिविधिहरू चलायमान भइसकेका थिए। अल्ट्रालाइट, प्याराग्लाइडिङ, जिप फ्लाइङ होइन, अब बन्जी, तपाईँको चाहिँ नि अब पोखरामा आउने, होटलमा बस्ने, अब एउटा रमाइलो भनौँ न एउटा त्यो टाइपको चाहिँ मुभमेन्ट लिइसकेका थियो। तर फेरि अहिले आएर यो सेकेन्ड लकडाउनले गर्दाखेरि झन् एउटा चाहिँ नि नराम्रो क्षति, अब नराम्रो असर चाहिँ पर्यो।
एउटा मनोविज्ञानको कुरा हुन्छ नि, होइन?
हजुर।
हामी कहाँ खोपको भ्याक्सिनको कुराहरू जुन ढङ्गले उपलब्धता हुने कुरा छ विश्व बजारमा नै, अब धेरै नागरिकहरूले खोप लगाउने अगाडि बढ्ने ट्रेन्ड त बढिसक्यो।
हजुर। हजुर। हजुर।
अहिले पछिल्लो सन्दर्भ फेरि कोभिड-19को सङ्क्रमण बढ्दो क्रममा छ भनिएको छ विश्वमै, होइन?
हजुर। हो।
हाम्रो देशमा पनि यो बढ्दो क्रममै छ। पछिल्लो बिचमा केही अलिकति थामिया थियो, अहिले फेरि पछिल्ला दिनहरूमा अलिकति बढेको हो कि भन्ने छ र केही नयाँ भेरिएन्टका कुराहरू पनि आए, होइन?
हो।
कस्तो आकलन गर्नुभएको छ तपाईँहरू पर्यटकीय सङ्घ संस्थाको नेतृत्व गर्ने भए हिसाबले?
अब
फेरि सङ्क्रमण आइहाल्यो भने कसरी जुझ्ने, होइन?
हजुर।
अथवा पर्यटन क्षेत्रलाई चलायमान राख्नका लागि अब कसरी बसिरहने, केही न केही त गर्नुपर्छ भन्ने खालको मनोविज्ञान छ, अथवा राज्यले के गर्छ त्यही अनुसार जाने भन्ने छ कि के छ?
अब यस्तो छ, मलाई लाग्छ अब पहिलो कुरा त अब भ्याक्सिन नै एउटा एकदमै महत्त्वपूर्ण कुरा आयो होइन। मलाई लाग्छ नेपाली जनता सबै नेपाली नागरिकले भ्याक्सिन लगाउनु पर्यो र नेपाल सरकारले त्यो एउटा वातावरण क्रिएट गर्नु पर्यो होइन। त्यो भएपछि मलाई लाग्छ यसबाट बच्न सकिन्छ भन्ने कुरा चाहिँ बढ्छ होइन।
आत्मविश्वास बढ्छ।
र म अर्को कुरा के हजुरलाई भन्न चाहन्छु भन्दाखेरि भ्याक्सिन लगाएका पर्यटकहरूलाई चाहिँ जस्तै विभिन्न देशहरूले चाहिँ welcome पनि गरिसकेको अवस्था छ र यदि भ्याक्सिन लगाएको छ भने ती चाहिँ नि पर्यटकहरूलाई चाहिँ welcome र खुला छ भन्ने किसिमको धेरै देशहरूले चाहिँ नि पर्यटक त्यो अगाडि बढाइसकेको अवस्था छ। त्यसो हुँदाखेरि सबभन्दा पहिला भ्याक्सिन नै आयो होइन। र अब तेस्रो जुन भेरिएन्टको कुराहरू जुन छ, अब यो कुराहरू अब खासै त्यस्तो अब स्वास्थ्य सम्बन्धी धेरै जानकारी त छैन, तैपनि यसमा चाहिँ अब आइहाल्यो भने अब नेपाल सरकारले अब जुन दोस्रोमा हामीले चाहिँ जुन क्षति भोग्यौँ त्यसलाई चाहिँ मध्यनजर गरिकन तेस्रोको लागि पनि अझै बढी तयारी चाहिँ अहिलेदेखि नै गर्न जरुरी छ र गर्नुपर्छ र सायद त्यो पनि भइराखेको होला र त्यो हुन जरुरी छ।
आइहाल्यो भने के गर्ने भन्ने कुरा। विदेशी पर्यटकहरू खास गरी लेक साइडमा चासो राखिरहेका छन्, तपाईँहरूले भ्याक्सिन लाउनु भयो कि भएन, कस्तो छ अवस्था, होइन?
छ।
हामीले खोप पाएनौँ भन्दाखेरि निराश भए भन्ने खालका कुराहरू सुनिन्छन्, त्यस्तो हो?
हो, अनि यस्तो छ, अब विदेशी पर्यटकहरूको चाहिँ भनौँ न पर्यटकहरू आउने जुन क्रममा पनि अब नेपालमा भ्याक्सिनेट सबैले चाहिँ भ्याक्सिन लगायो भने हामी आउन तयार छौँ भन्ने कुराहरू चाहिँ त्यो आएको छ हामी इन्फर्मेसन होइन।
ए हजुर,
मलाई लाग्छ सायद भ्याक्सिनको जुन यो एउटा प्रोग्राम छ नेपाल सरकारले छिटै नै सबैलाई भ्याक्सिनै हो रहेन एकदमै।
पहिलो आवश्यकता भ्याक्सिन, यसमा दुई मत रहेन, होइन? अब यहाँहरूले अघिल्लो लहरको कोरोना भाइरस सङ्क्रमणको सन्दर्भमा विभिन्न खालका मागहरू राख्नु भएको थियो, होइन?
हजुर हजुर।
गत आर्थिक वर्षको
मौद्रिक नीति।
मौद्रिक नीति बजेटमा चाहिँ यहाँहरू असन्तुष्ट हुनुभयो, मौद्रिक नीतिलाई एकदमै खुल्ला हृदयले स्वागत पनि गर्नुभयो होइन, तर त्यो अनुरूप हामीले पाइएन भन्ने खालका गुनासाहरू पनि सुनिए। पोखराको वरपरका पर्यटन व्यवसायीहरूले कतिको लाभ लिन सकेका स्थिति हो?
पहिलो वर्षमा मलाई लाग्छ पोखरा र पोखराका वरिपरिका व्यवसायहरूले त्यति खासै लाभ लिन सकेको अवस्था हामीले देखेनौँ। त्यो हामीले चाहिँ नि बुझ्दाखेरि र सीमित ठाउँमा मात्र त्यो पुग्यो भन्ने भनौँ न, सीमित व्यवसायहरूले मात्र लिए भन्ने कुराहरू आएको छ होइन।
हजुर,
त्यस्तो नहोस्, सानादेखि ठुला व्यवसायहरू सबैले जुन यो राहतका नेपाल सरकारले ल्याएका राहतका मौद्रिक नीतिहरूमा चाहिँ त्यो समावेश हुन जरुरी छ र सबै व्यवसायहरूले पाउनुपर्छ। ठिक छ, धेरै लगानीकर्ताहरूले धेरै पाउनु पर्यो, थोरै लगानीकर्ताहरूले त्यो अनुसारको थोरै पाउनु पर्यो, तर सबै व्यवसायहरू बाँच्ने आधार चाहिँ नेपाल सरकारले गराउनुपर्छ र मौद्रिक नीति चाहिँ अब पहिलो वर्ष चाहिँ हुन सकेन होइन, मलाई लाग्छ त्यस्तो चाहिँ यो वर्ष नहोस्।
त्यो हुन सकेन भन्ने हो। चालु आर्थिक वर्षमा अब छिट्टै मौद्रिक नीति आउने भन्ने छ।
हजुर हजुर, आउने भन्ने छ, तर अझै पनि ढिलो किन भइरहेछ थाहा भएन होइन। यो चाहिँ मौद्रिक नीति छिटोभन्दा छिटो आएर एउटा चाहिँ नि
अहिलेको मौद्रिक नीतिमा समावेश गर्नुपर्ने कुराहरू हुन त यहाँहरू धेरै पटक बस्ने पनि गर्नुभयो होइन, प्रदेश सरकारसँग पनि यसपालि अलिकति घनीभूत ढङ्गले छलफल गर्नुभयो क्या र होइन, के के कुरामा एडजस्ट गरिदियोस् भन्ने हो यहाँहरूको?
हजुर हो हो। अब हामीले त जुन अहिले प्रदेश सरकारले पनि 15 लाख रुपियाँको बिना ब्याजको जुन एउटा जीवन रक्षा कोष ल्याएको छ, त्यो पनि अब जे होस् लागू भइरहेछ अहिले होइन।
हजुर,
व्यवसायले क्रमिक रूपमा लिने क्रम जारी छ र त्यसमा पनि केही झन्झटिला कार्य छ, प्रोसेसहरू छन्, त्यसलाई पनि हामीले चाहिँ नि सहजीकरण गरिदिनुको लागि प्रदेश सरकारसँग हामी चाहिँ माग पनि गरिराखेका छौँ। र अहिले त्यसलाई चाहिँ क वर्गको ब्याङ्कहरूले मात्र लोन प्रवाह गरेको हुँदाखेरि त्यसलाई चाहिँ विकास ब्याङ्क,
अझ सरल प्रक्रियामा जाओस्।
फाइनान्स, अरू सरल प्रक्रियामा अरू अरू ब्याङ्कहरूले पनि उपलब्ध गराओस् भन्ने चाहिँ हामीले त्यो चाहिँ माग गरेका छौँ। र अर्को केन्द्र सरकारसँग हाम्रो चाहिँ स्पष्ट माग के भन्दाखेरि हाम्रा व्यवसायहरू धानिनुको लागि हाम्रा जुन चाहिँ ब्याजदर छ नि, हामी ब्याज तिर्दैनौँ भनेको छैनौँ। हाम्रो माग के भन्दाखेरि यो लकडाउन अवधिभरको ब्याज, घरभाडा लगायत यी सम्पूर्ण सरकारले तिर्दिनु पर्यो। यो त सरकारले लकडाउन गरे हो नि त, बन्द गर भन्यो सरकारले, हामी बन्द गऱ्यौँ।
घर भाडा त तिर्दैन,
अब बन्द गरेको अवस्थामा त तिर्दिनु पऱ्यो नि, हाम्रो माग त राख्नु तिर्नु पऱ्यो।
माग राख्नु पर्यो, माग राख्नु।
झन् चाहिँ हामी कसरी तिर्नु त, व्यवसाय नै गरेका छैनौँ, हाम्रो व्यवसाय नै सञ्चालन छैन। सरकारले बन्द गर भने हामी बन्द गऱ्यौँ, खोल भने हामी फेरि खोल्छौँ होइन। एटलिस्ट बन्द गरेको अवस्थाको सरकारले ब्याज, घरभाडा यी चिजहरू त तिर्दिनु पऱ्यो नि त। हो सरकार गरिब छ भनिराख्दा पनि तर एउटा चाहिँ तपाईँको व्यवस्थापन गर्नु त सरकारले चाह्यो भने त सक्छ नि त व्यवसायहरूलाई। हामी अन्तर्राष्ट्रियमा तपाईँ विभिन्न देशहरूमा हेरौँ भने बिना ब्याज तपाईँको 4 वर्ष 5 वर्षको लागि लोन प्रवाह गरेको छ बाहिर विदेशतिर, र तपाईँको चाहिँ नि सर्टेन वर्षसम्म किस्ता नै तिर्न पर्दैन भनेर त्यो सुविधाहरू दिएका छन् होइन। ती फेसिलिटीहरू विभिन्न देशहरूमा दिइराखेका छन्। पर्यटन व्यवसायकै कुरा हेरिराख्दाखेरि मैले त्यसो हुँदाखेरि हाम्रो पनि के भन्दा सरकारले एटलिस्ट हामीलाई चाहिँ नि बन्द गर भनेको अवस्थासम्मको ब्याज त सरकारले तिर्न सक्छ नि त, सबै त भनेको छैनौँ हामीले, घरबाट त तिर्न सक्छ, गरेछ।
ब्याङ्कले ताकेता गर्या गरै निदाउनै पाइएन भन्या सुनिन्छ हो।
ब्याङ्कले त हजुरको चाहिँ व्यवसायहरूलाई यति तनाव दिएका छन्, त्यसो चाहिँ अब भनेर सीमै छैन। कसरी तिर्छ व्यवसायले ब्याज, किस्ता कसरी तिर्छ, व्यवसाय नै सञ्चालन छैन। ब्याङ्कले पनि व्यवसायहरूलाई त तैँले यो व्यवसाय गर्छस्, यति यति कमाउँछस् महिनामा र यो प्रक्रियाले तिर्न सक्छस् भनेर लोन दिएको नि त, प्रवाह गरेको नि त। घरबाट ल्याएर त दिने होइन, त्यो हुन पनि पऱ्यो नि त होइन, घरबाट ल्याएर तिर्न त। त्यसो हुँदाखेरि स्पष्ट कुरा के भन्दाखेरि ब्याङ्कले पनि लगानी गर्दाखेरि यति यति व्यवसाय हुन्छ, यति मुनाफा हुन्छ, यति ट्रान्जेक्सन हुन्छ र यति किस्ता महिना तिर्न सक्छ भनेर लगानी गरेको नि त। तर अवस्था त त्यो छैन नि त, अहिले व्यवसाय त शून्य छ।
कतिपय सन्दर्भमा के भन्छन् भने ब्याङ्करहरू हामी व्यक्तिगत ढङ्गले डिल गरेका कुराहरू धेरै छन्, तपाईँको व्यवसायबाट आउने भन्दा पनि तपाईँ व्यक्तिले कति कमाउनुहुन्छ कति तिर्नुहुन्छ भन्ने ढङ्गले लोन लिनेकाहरूलाई समस्या हो, तर ठ्याक्कै व्यवसायको लागि लिएकाहरूलाई त्यो समस्या होइन भन्छन्।
हुँदैन हुँदैन, होइन त्यस्तो होइन। ब्याङ्कले चाहिँ नि मलाई लाग्छ व्यक्तिलाई हेरेर लोन दिँदैन, संस्थालाई नै हेरेर लोन दिने हो। त्यो संस्था कस्तो छ, त्यो संस्थाले कति व्यवसाय गर्न सक्छ, कति मुनाफा गर्न सक्छ भन्ने हिसाबले ब्याङ्कले लोन दिने होइन। मलाई लाग्छ
कहीँ कतै तरिका नपुर्याए जस्तो लाग्दैन, जसका कारण समस्या पनि छ।
अब त्यो तरिका त मलाई लाग्छ ब्याङ्कले तरिका नपुर्याइकन त ल के देला र, त्यो त सम्भवै छैन।
के देला र होइन?
नेपाल भन्ने देश यस्तो हो कि तपाईँको यदि घर जग्गा तपाईँसँग जमिन छैन भने तपाईँले व्यवसाय गर्नै सक्नुहुन्न। अहिले ब्याङ्कले तपाईँको 50,000 पनि तपाईँको बिना धितो लोन दिँदैन। अब अरू कुरै छोडिदिनु न, अब बिना धितो नभएको मान्छेले कसरी व्यवसाय गर्न सक्छ नेपालमा, ल भन्नुहोस् त। हामी त बारम्बार भनेको छौँ, कसैसँग भिजन मिसन छ भने त्यसलाई चाहिँ तपाईँको प्रोजेक्ट, उसको चाहिँ प्रोजेक्टको हिसाबले पनि लोन दिनुपर्छ। हो, ब्याङ्क आफू सेक्योर पनि हुनुपर्छ आफ्नो ठाउँमा छ। कहीँ संसारमा देख्नु भएको छ तपाईँको चाहिँ तँलाई यो धितो नभइकन लोनै दिन्न भन्ने कोही पनि छैन नि। उसको व्यवसायको प्रकृति, कति मुनाफा गर्छ, त्यसको प्लान के छ, भिजन के छ, त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ नि लोन प्रवाह गर्छ। तर हाम्रो देशमा हामीसँग के छ प्रक्रिया, योसँग कति जग्गा छ, यसको सम्पत्ति कति छ भन्ने हिसाबमा हाम्रो लोन प्रवाह हुन्छ। र कुनै गाउँबाट आएर पढे लेखेको होइन म के गर्न सक्छु भन्ने चाहिँ कोही व्यक्ति र कोही भनौँ न त्यस्तो चाहिँ इन्टरप्रेनर हुन खोज्ने व्यक्तिलाई चाहिँ व्यवसाय गर्न गाह्रो छ लोन लिएर, किनभने ब्याङ्कले पत्याउँदैन, किन भन्दा उसँग धितो छैन।
केन्द्र सरकारले एक महिनासम्मको भिजा निःशुल्क गर्ने विदेशी पर्यटकको हकमा भन्यो होइन, तर त्यो लागू गर्ने चरणमै होला होइन, भर्खर भर्खर नयाँ सरकार आएको स्थिति पनि छ।
त्यस्तो छ। हजुर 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 हो हजुर हजुर
यहाँ भइरहेका पर्यटकहरू जस्तो पोखराको कुरा गऱ्यो भने 250 भन्दा बढी विदेशी पर्यटकहरू यहाँ रहेछन् होइन।
हो
उनीहरूको भिजा अवधि सकियो, लकडाउनको अवधिको पनि थपेर 210 दिन बनाएको, अब फेरि एक हप्ताभित्र छोडिसक्नुपर्नेछ भन्ने रहेछ।
छ हो
उनीहरूले हामीलाई यो बेला हाम्रो देशमा पनि हामीलाई स्वागत गरेको स्थिति छैन होइन।
छैन हो
यहाँबाट पनि जानलाई महँगो र जोखिम दुइटै छ।
छ एकदमै
केही समय हामीलाई यहीँ बस्न दियो भने हामी यहाँ सुरक्षित पनि छौँ, हामी खर्च पनि गर्छौँ, तर त्यसका लागि के के प्रावधान गर्नुपर्ने हो, थप शुल्क तिरेर हुन्छ, हामी बस्छौँ भनेको पाइयो।
हो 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 हो। मलाई लाग्छ अब त्यो कुरा चाहिँ हामीले पनि डाटा लिएका छौँ। मलाई लाग्छ 250 भन्दा बढी पर्यटकहरू पोखरामा अड्केर बसेको भनौँ न, यहीँ पोखरामा रहेको हामीले पनि त्यो डाटा लिएका छौँ।
हजुर,
र यसको लागि हामीले चाहिँ नि हिजो नै र आज पनि हाम्रो चाहिँ एउटा प्रोग्राम के छ भन्दाखेरि अब सिडिओ कार्यालय मार्फत हामीले चाहिँ यी पर्यटकहरूलाई नेपाल सरकारलाई एउटा चाहिँ रिक्वेस्ट गर्ने, यी पर्यटकहरूलाई कम्तीमा पनि केही समय अझै थप गरेर बस्ने वातावरण मिलाउनु पर्छ भन्ने हाम्रो पनि एउटा माग छ। हाम्रो पनि यसमा चाहिँ सहयोग रहन्छ। ती पर्यटकहरूलाई एकदम तपाईँको चाहिँ नर्म्स छ, त्यो आफ्नो पाटो भयो।
अध्यागमन विभागको आफ्नो नर्म्स छ होइन? पर्यटकले एक वर्षमा 150 दिन होइन टुरिज्म भिजा पाउने होइन, त्यो भिजा अवधि सकिएपछि पनि अझ थप गरेर 210 बनाइसकेपछि थप प्रावधानका कुराहरू होलान्।
हो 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 हजुर हो
अहिलेको वर्तमान अवस्थामा जटिलता हेरेर के गरिदियोस् भन्ने।
हो त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। किन भन्दाखेरि अहिले तपाईँको अब अस्ट्रेलियाकै कुरा गर्नु पर्दाखेरि अब अहिले जान सक्ने अवस्था नै छैन, त्यहीँ आफ्नै लकडाउन छ। जहाँ गए पनि तपाईँको फ्लाइट फेयर चाहिँ तपाईँको एकदमै महँगो छ। त्यसो हुँदाखेरि त्यो अहिले जान सक्ने अवस्था छैन। पर्यटक इभन आफ्नै देशमा फर्किनु भनौँ त्यो धेरै देशहरूमा त्यो छ समस्या होइन।
अच्छा,
त्यसो हुँदाखेरि मलाई लाग्छ अब नेपाल सरकारले यी भएका पर्यटकहरूलाई एउटा फेरि एउटा नयाँ व्यवस्था गरेर केही समय बस्ने व्यवस्था चाहिँ मिलाउनु पर्छ भन्ने हाम्रो पनि माग हो र हामी त्यसमा चाहिँ हामी पनि लाग्छौँ।
साँच्चै यो 250को हाराहारी अथवा त्योभन्दा बढी विदेशी पर्यटकहरू पोखरामा रहँदाखेरि उनीहरूलाई हामीले कतिको यो समयमा सुविधा दिन सक्यौँ, कतिको सहज बनाउन सक्यौँ, अवस्था कस्तो?
हजुर। अब होइन, पर्यटकहरू छ, अब यहाँ भएका पर्यटकहरू मजाले आनन्दले बसेका छन्, घुमेका छन्। अब हजुरको चाहिँ नि घुमेकै नभनौँ, जे होस् भनौँ न यहाँका चाहिँ अब यो त्यो अवस्थामा छैनन्।
घुमेकै त नभनौँ है, त्यस्तो अप्ठ्यारो परेन।
अब जे होस् यहाँको चाहिँ एउटा अब बर्सात मौसममा पनि दिउँसो गर्मी छ, बेलुका पानी परेको छ, आनन्द लिएका छन् होइन। त्यो अवस्थामा पर्यटकहरू बसेका छन् र साँच्चै नै अब यो नेपाल, त्यसमा पनि पोखरा साह्रै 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 सुन्दर छ।
त्यति भए पनि केही न केही राहत चाहिँ भयो भने।
एकदमै चाहिँ यत्तिकै हामी चाहिँ कोठाभित्रै बस्न पाए पनि हामी आनन्दित छौँ भन्ने चाहिँ, हामी एकदमै सुरक्षित छौँ भन्ने चाहिँ पर्यटकहरूले त्यो महसुस चाहिँ गरेका छन् भएका पर्यटकहरूले।
हजुर हजुर हजुर। अब साँच्चै यो स्थिति सधैँ त रहँदैन होइन, पर्यटन क्षेत्र खुल्ला हुन्छ, चलायमान हुन्छ, गराउनुपर्छ, त्यो मैत्री भएर पनि जानुपर्ने स्थिति रहला।
हजुर, रहँदैन। हजुर।
पोखरेली पर्यटन व्यवसायीहरूका लागि सधैँ एउटा आक्षेप के रह्यो भने एउटा प्याकेज के सबै पर्यटकीय सङ्घ संस्थाहरूको एउटा मिलेमतो भनौँ अथवा सामूहिक रूपमा उनीहरूले दिने प्याकेजको कमी रह्यो भन्छन्।
हो।
एक थरीले एक थरी कुरा गर्छ, अर्को थरीले अर्को थरी कुरा गर्छ, होइन? आफै पर्यटकीय सङ्घ संस्थाहरूको बिचमै पनि त्यो खालको मेल हुन नसकेको स्थिति भन्छन्। अब तपाईँहरू त त्यो पर्यटकीय सङ्घ संस्थाहरूको छाता संस्था हो पोखरा पर्यटन परिषद, होइन?
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स।
Max TV,
जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाई हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाई नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल।
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदय रोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारी गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
अब तपाईँहरू त त्यो पर्यटकीय सङ्घ संस्थाहरूको छाता संस्था हो पोखरा पर्यटन परिषद, होइन?
हजुर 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 मलाई त्यस्तो त लाग्दैन होइन। किन भन्दाखेरि अब हामी पर्यटन परिषदले पनि एउटा चाहिँ लिडिङ गरेर सबै सङ्घ संस्थाहरूलाई चाहिँ नि एउटा समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरूको चाहिँ कार्यक्रममा हामी समन्वय गरेर कार्य गरिराखेका छौँ। मलाई त्यस्तो त लाग्दैन होइन। हामी चाहिँ पोखरा त्यो होइन, त्यो छैन, त्यो अहिले छैन छैन हामी एकदम
समन्वयको केही न केही अभाव कमी महसुस हुँदैन? अहिलेको अवस्थाको कुरा गरे होइन मैले, अहिलेको अवस्थाको कुरा गरे होइन, चालु अवस्थामा रहँदाखेरि जति बेला हामीले चाहिँ हाम्रा प्याकेजहरू यी हुन् भनेर दिने कुरा अब पनि हामीले फेरि प्लानिङ बनाएर त्यो अनुरूप जानुपर्ने छ नि त।
होइन होइन, हामी त्यसमा चाहिँ कस्तो छ भन्दा गोविन्दजी, विगतमा अब म भर्खर यहाँ पर्यटन परिषदमा आएँ होइन, विगतमा चाहिँ हामी पनि यसो बाहिरबाट हेर्दा खासै त्यस्तो देखिएन होइन। तर हामी चाहिँ अहिले नेतृत्वमा आइसकेपछि सबै सङ्घ संस्थाहरूलाई चाहिँ नि एकजुट बनाएर हामी हिँडेका छौँ। सबै सङ्घ संस्थाहरूको राय सल्लाह सुझाव अनुसार हामी हिँडेका छौँ र पोखरा र यस वरिपरिको पर्यटन विकासको लागि, पर्यटन प्रवर्धनको लागि हामी चाहिँ सबै सङ्घ संस्थाहरूलाई सहयोग गरेर हिँडेका छौँ। र यो प्याकेजकै कुरा गर्दाखेरि हामी सबै सङ्घ संस्थाहरूलाई चाहिँ आफ्नो ढङ्गको व्यवसाय छ नि त विभिन्न सङ्घ संस्थाहरूको, उहाँहरूलाई चाहिँ हामी आफ्नो सङ्घ संस्थाको आफ्नो प्लानिङहरू चाहिँ परिषदमा ल्याउनुहोस् र त्यो अनुसार हामी चाहिँ प्याकेज एउटै भनौँ न एउटै मिसन र भिजनमा चाहिँ एउटै प्याकेजमा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरामा हाम्रो चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ छ र हामी अगाडि बढ्ने पनि त्यही अनुसार नै हो, हामी त्यसरी नै बढ्छौँ।
त्यो धनी संस्था गरिब संस्था के के मानसिकता छ भन्छन्,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन। धनी गरिब संस्था भन्ने त्यो छैन, त्यो बाहिरबाट हेर्दा त्यो भयो होला होइन, त्यस्तो छैन। किन भन्दाखेरि दायित्व त सबैको, धनीको पनि त्यही दायित्व हो, सबै सदस्य हो नि त, गरिब पनि दायित्व त त्यही हो नि त होइन।
सबै सदस्य हो नि,
निर्णय गर्दाखेरि त त्यो हुँदैन, त्यस्तो छैन।
तैपनि अलिकति घमण्ड हुन्छ अरे क्या कुनै कुनै संस्था।
त बाहिर त्यो सुन्नमा आएको होला, त्यो चाहिँ खास छैन है, त्यो चाहिँ मलाई लाग्छ त्यस्तो छैन।
अब यो
तर एउटा कुरा के आवाज चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अभियसली तपाईँको त अर्बौँ खरबौँ रुपियाँ लगानी भएको संस्थाहरूले चाहिँ नि आफ्ना चाहिँ आवाजहरू चाहिँ अलिक बढी बुलन्द रूपमा उठाउनु पर्ने कुरा त त्यो त जायज पनि त हो नि त, त्यसलाई त स्वीकार्नु पऱ्यो नि त होइन।
मैले अगाडि तपाईँको व्यवसायको सन्दर्भलाई जोड्दै थिएँ, अल्ट्रालाइट चलाउनुहुन्छ होइन, त्यस मार्फत पोखराको प्रकृति देखाउने हो होइन, त्यो प्रकृति अनुकूलको विकास कस्तो छ भनेर देखाउने हो, वाउ भन्ने हुनु पऱ्यो नि होइन।
हजुर हजुर हो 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 पऱ्यो पऱ्यो
यसो हेऱ्यो भने अहिले जुन लकडाउनको अवधिमै हेर्नुभयो भने पनि यता फेवातालमाथिको सिमसार क्षेत्र पुरिएका थुप्राहरू देखिने स्थिति भयो नि त होइन।
हजुर अँ अँ हो।
कसरी जोगाउने भन्ने पो चिन्ता भयो त। अब त्यो माथिबाट हेर्दाखेरि सुन्दर देखिने रहिरहनका लागि त त्यस्ता खालका कुरा हुन दिनु पर्यो भएन।
अब यो कुराहरू चाहिँ होइन होइन, तपाईँको जस्तै अब यो हामी एकदम गम्भीर छौँ होइन।
कतिको चासो राखेको छ तपाईँको संस्थाले यतापट्टि?
प्रकृति जोगिएन पोखरा जोगिने हो, हामी जोगिने प्रकृति हो, एकदम एकदम यो चिजहरूमा त सबै चिज जोगिन पर्छ।
हो, पार्क अतिक्रमणका कुराहरू हुन्छन्।
यो प्रकृति त एक नम्बरमा आउँछ। यो पोखरा चाहिँ प्रकृति हेर्न आउनु त नि होइन र भने हिमाल पहाड भनौँ न, तपाईँ जङ्गलहरू होइन, हरियाली वन जङ्गल सबै एकदम मन रमणीय ठाउँ छ नि त यो त। पोखरा आउने यसैको लागि हो, यसलाई त हामी जोगाउनुपर्छ।
पर्यटन परिषद त यो जोगाउनु पर्छ भन्ने कुरा त सधैँ
राता भत्केका डाँडा देखाउनु त होइन होला।
होइन होइन, त्यो देखाउनै भएन, देखाउनै भएनन् होइन। तर चाहिँ यसलाई चाहिँ जोगाउनु पर्छ होइन। यसमा चाहिँ विशेष गरिकन महानगरपालिका र प्रदेश सरकार चाहिँ यो विशेष चासो दिन जरुरी छ।
तिनै व्यवसायी हुन् जसले यो खालको हरकत गर्छन् भनेको सिङ्गो सङ्गठित व्यवसायीको छाता संस्था भने होइन मैले, भित्रका कोही व्यवसायीहरू त्यसो हुँदाखेरि यो ढङ्गले नजाउन हो, यो त अति नै हो भन्ने खालको तपाईँहरूले केही अङ्कुश लगाउने गर्न मिल्दैन?
होइन, हामीले त के हामीलाई त्यस्तो चाहिँ अब त्यस्तो भएको त हामीलाई जानकारी छैन होइन। र हामी चाहिँ त्यो कुरामा हामी एकदम सचेत छौँ र हामीले त नगरपालिकाले के भन्छौँ भन्दाखेरि त्यस्ता गतिविधिहरू हुन दिन भएन,
जसले गर्छ त्यसलाई ठाउँको ठाउँ कारवाही हो भने प्रोत्साहित हुँदैनन् अरू, नत्र उसले गर्यो मैले के नगर्ने भन्छ
हुनपर्छ, हुनपर्छ। हो, त्यो त गर्नै पाइँदैन होइन। तर त्यही हो, नगरपालिका चाहिँ अलिक स्ट्रङ भएर त्यसमा लाग्नु पर्यो, त्यही हो एकदम एकदम।
महानगर। हजुर, अब ठ्याक्कै भन्दाखेरि हामी पुरानो लयमा फर्किने त नभनौँ होइन, बिस्तारै अहिलेकै कन्डिसनबाट हामी अगाडि बढ्दै गयौँ भने आन्तरिक पर्यटकहरू जुन पहिलो लहरपछि एउटा खालको उहीमा आएको थियो नि, त्यो ढङ्गको पुग्नलाई कति समय लाग्ला?
हजुर। हो, अब मलाई लाग्छ नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गराउने अवस्था रह्यो भने मलाई लाग्छ यो धेरै समय लाग्दैन। आन्तरिक पर्यटकको लागि हामी तयार छौँ, हामी आन्तरिक पर्यटक भित्राउन सक्छौँ पोखरामा, हामी त्यो चाहिँ कन्फिडेन्स छ। मलाई लाग्छ 1-2 वर्ष अब विदेशी पर्यटक आउने अवस्था नरहे पनि यो खोप उपलब्ध सबैजना नागरिकलाई खोप उपलब्ध गराएको अवस्थामा हामी हाम्रो पर्यटन आन्तरिक पर्यटकले चाहिँ हामी चलायमान गराउन सक्छौँ र सक्षम छौँ। त्यो हुन्छ पोखरामा, हामी ढुक्क छौँ।
त्यो बिचमा होइन प्याराग्लाइडिङ उड्न पाइएन भनेर फर्किरहेका निराश भएका मान्छेहरू पनि देखिने स्थिति थियो।
एकदम एकदम एकदम। हामी चाहिँ तपाईँको चाहिँ नि व्यवसाय चाहिँ नि मुनाफा नगरिकन भए पनि एउटा चलायमान गर्नको लागि मात्र भए पनि होटलमा चाहिँ नि विशेष छुट, प्याराग्लाइडिङमा विशेष छुट, अल्ट्रालाइटमा विशेष छुट, रेस्टुरेन्टमा छुट, जिप लाइन भनौँ जति पनि यहाँ चाहिँ हाम्रो चाहिँ गतिविधिहरू छन् पोखरामा र वरिपरि ती सम्पूर्ण तपाईँ हामी चाहिँ विशेष प्याकेज ल्याएर पनि हामी चाहिँ पोखरा चाहिँ चलायमान चाहिँ बनाउन सक्छौँ।
त्यो प्याकेज ल्याउने दिन कहिले आउला?
अब यही मैले भने नि त, यो भ्याक्सिन चाहिँ तपाईँको कुरा छ, यो भ्याक्सिन तपाईँको सबैले चाहिँ लाउने अवस्था रह्यो भने त हामी प्याकेज त तपाईँको 2-4 दिनभित्रै ल्याउन सक्छौँ। हामीलाई भ्याक्सिन चाहियो, हामी पर्यटक त ल्याइदिइहाल्छौँ, आन्तरिक पर्यटक हाम्रो चाहिँ तपाईँको आइहाल्छ, हामी ढुक्क छौँ, बन्छ मजाले।
आउने वातावरण बन्छ। अब बिस्तारै बिस्तारै डुङ्गाहरू खोलिरहेको भन्ने छ होइन, प्याराग्लाइडिङ खोल्ने क्रम होला, अरू पेसा व्यवसायहरू होटल रेस्टुरेन्टहरू त क्रमशः हुने भइहाल्यो नै होइन।
हजुर छ, हामी प्लानिङमै छौँ। एकदम।
हामीले तुलना गर्दाखेरि होइन हिजोको अवस्था र आजको अवस्था र भोलि हामी फर्दर जाने कुराहरू साँच्चै प्रदेश राजधानी हामीले चाहिँ यहाँको प्रदेश सरकारले पर्यटकीय राजधानी घोषणा गरिदेऊ पोखरा सहरलाई भनेर लेखी पठायो केन्द्र सरकारलाई, उसले वास्ता नगरे पनि यो पर्यटकीय राजधानी नै हो होइन।
हजुर हजुर। हो, दुई मात्रै छैन।
अब क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 6 महिनाको समय अवधि थपे पनि त्यो लगभग बन्ने बन्ने दौरानमा छ होइन।
हो, अवस्थामा छ। हो।
यतापट्टि पोखरा मुगलिङको बाटो अब ठेक्का लगाएर अगाडि बढ्ने चरणमा छ होइन।
हो।
यी सबै हेर्दाखेरि कस्तो महसुस हुन्छ भविष्य हेर्दाखेरि?
मलाई लाग्छ अब
अहिले धान्ने कुरा गर्यो भने तपाईँ 25-30% व्यवसायहरू पलायन भए भन्नुहुन्छ होइन,
अहिलेको अवस्थामा त्यो भइसकेको छ होइन।
तैपनि धान्न सक्यौँ भने
मलाई धान्न सक्यौँ भने त्यही हो मैले भनेको के भन्दाखेरि फ्युचर साह्रै राम्रो छ, अवस्था यस्तो आइदियो होइन, यो कसै अब संसारभरि यस्तो अवस्था यस्तो छ। मलाई लाग्छ अब विकास निर्माणका कुराहरू पनि अगाडि बढेका छन्, राम्रो पक्ष छ। जस्तै पोखरा एयरपोर्ट अब मलाई लाग्छ 6 महिना धपेको 2022 को जनवरीमा मलाई लाग्छ सम्भवतः त्यो एयरपोर्ट सञ्चालनमा आउने अवस्था रहन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मुगलिङ पोखराको सडक चाहिँ छिटोभन्दा छिटो बन्नपर्छ र पोखरा एयरपोर्ट सञ्चालन हुनुभन्दा अगाडि
हजुर
पोखरा एयरपोर्टबाट निस्किने बित्तिकै जुन बाटो छ नि त्यो बाटो पनि चाक्लो हुनु जरुरी छ। जस्तै यही अब तपाईँको पृथ्वी चोकको चाइना पुल भनिन्छ हामी, त्यो चोक त्यही पुलै अब तपाईँको चाहिँ सानो भइसक्यो, त्यसलाई पनि स्तर उन्नति गर्न जरुरी छ। त्यसो हुँदाखेरि हामीले चाहिँ नि यो विकास निर्माण कार्यहरू चाहिँ अगाडि बढाउँदै लानुपर्छ र यसले गर्दाखेरि पोखरा।
भविष्य उज्जवल छ र मलाई लाग्छ यी सबै कुराहरूले गर्दाखेरि मलाई लाग्छ हामी व्यवसायहरू अझै पनि सरकारले टिकाउने अवस्था रह्यो भने मलाई लाग्छ पोखराको पर्यटनको भविष्य त साह्रै उज्जवल छ।
सङ्घीयताको उपयोग पर्यटन क्षेत्रले कतिको गर्न पाएको महसुस हुन्छ? तपाईँहरूको त दैलोमै मन्त्रालय छ।
खासै हामीले होइन, त्यो हामीले खासै अनुभूति पाएनौँ, पाएका छैनौँ, तर बिस्तारै पाइन्छ कि।
किन त्यस्तो भयो? किन त्यस्तो भयो?
अब यस्तो छ, पहिला चाहिँ पर्यटन, अब हामी चाहिँ विशेष गरिकन पहिला पर्यटन मन्त्रालयकै कुरा गर्ने, हाम्रो आफ्नो मन्त्रालयको कुरा गर्दाखेरि हामीले त्यो चाहिँ नि पहिला चाहिँ नि विगतमा चाहिँ नि त्यो पर्यटन मन्त्रालय छ कि छैन, के गरिरहेछ भन्ने त्यो अब त्यो महसुस नै भएन।
तपाईँहरू पनि केन्द्र ताक्ने, उहाँहरूले पनि उता ताकेको छ, मैले किन हेर्ने भन्ने भयो क्या?
अब त्यो पनि होइन, तपाईँको जुन बजेटकै कुराहरू छ नि त, बजेट त थियो नि त पर्यटन मन्त्रालयमा, त्यो बजेट सही ठाउँमा युज भएन होइन भन्ने कुरा मात्र हाम्रो हो होइन। त्यो पर्यटन मन्त्रालयले एउटा चाहिँ नि हाम्रो आफ्नो मन्त्रालय भन्ने अनुभूति हामीलाई हुनु पर्यो र जति पनि बजेट आउँछन् पर्यटनमुखी नै कार्य हुनु पर्यो भन्ने हाम्रो सिम्पल धारणा हो। र अब जुन नयाँ सरकार बनेको छ त्यस्तो नहोस्, हामी फेरि खबरदारी गर्छौँ। त्यस्तो भयो भने अहिले आउने सरकारलाई पनि हामी खबरदारी गर्छौँ, सायद नहोला। अब
कतिको खुसी हुनुभयो प्रदेश सरकारले ल्याएको बजेटमा?
प्रदेश सरकारले ल्याएको बजेटमा साह्रै धेरै खुसी हुनुपर्ने अवस्था त छैन। अब कार्यान्वयनको पक्षहरू हेर्दै जाउँ, हेरौँ विकास निर्माणका कुराहरू आएका छन्, बजेट चाहिँ मेन कुरा
पर्यटन फर्स्ट प्रदेश सरकार स्थापना भएदेखि नै भन्दै आएको विषय, तपाईँहरूले फेरि खासै त्यो हामीलाई आकर्षित गर्ने खालको भएन भन्दै हुनुहुन्छ।
हो। अब त्यही हो, हामीलाई त के भन्दाखेरि पर्यटनमा केही यो जुन प्रदेश सरकार जुन छ नि होइन, पर्यटनमा के छ, यो प्रदेशको लागि पर्यटन क्षेत्रमा केही हुन पर्यो। हामी यहाँ पोखरा पर्यटनको राजधानी भनिरहेको छौँ, नेपालकै राजधानी, खास पर्यटनको राजधानी पोखरा हो। तपाईँको संसारको तपाईँको एयर स्पोर्ट्सको हब पनि तपाईँको पोखरा हो। अब संसारको भन्दैछु मैले, पोखरा नेपालको मात्र होइन, यहाँ तपाईँको एयर स्पोर्ट्सको यति धेरै सम्भावना छ। त्यसले गर्दाखेरि यस्तो पर्यटन प्रवर्धन भएको छ यहाँ वास्तवमा होइन। त्यही भएर पोखरा त पोखरै हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ नि प्रदेश सरकारले अझै राम्रो बनाउनु पर्यो। पोखरा मात्र बनाउनु भने नि होइन, यो लगायतका क्षेत्रहरूको चाहिँ नि त्यही अनुसारको विकास गर्दै जानु पर्यो।
पोखराबाट तरङ्ग प्रदेशभर फैलियोस् न, होइन?
यस एक्ज्याक्टली हुन पर्यो। जस्तै अब डाँडो एकदमै डाँडो छ होइन, अब त्यहाँनिर भ्यू टावर बनाउनु, त्यो त आफै भ्यू टावर छ नि, किन बनाउनु जरुरी छ?
डाँडाबाट त यतिकै देखिन्छ,
यसै डाँडाबाट त्यहाँ भ्यू सबै देखिएको छ, त्यहाँनिर फेरि किन भ्यू टावर चाहियो? गलत ठाउँमा पुगेन, त्यो गर्न भएन त्यस्तो चिजहरू।
तरिका पुगेन,
आफै भ्यू, त्यो डाँडो त आफै भ्यू टावर छ त, त्यहाँ लगेर फेरि तपाईँको चाहिँ कति भनौँ त्यो भ्यू टावर बनाउनु पर्यो, त्यो जरुरी नै छैन, किन खर्च गर्नु पऱ्यो?
किन खर्च गर्नु?
बरु त्योभन्दा बरु अब पर्यटकहरूको लागि के सुविधा गर्न सकिन्छ, अर्को नयाँ डेस्टिनेसन कहाँ थप गर्न सकिन्छ भन्नेतिर लागौँ भन्ने हाम्रो कुरा। त्यस्तै यस्तै कुरामा हाम्रो चाहिँ नि मतभेद भइरहेको छ फेरि।
बस अब चाहिँ मतभेद होइन, हातेमालो भएको र वाउ, अब कोभिड-19 पछि पोखरा यो ढङ्गले आयो भन्ने चाहिँ छिट्टै सुन्न पाउने स्थिति बनोस्, त्यो अपेक्षा गरौँ।
एकदम एकदम हातेमालो नगरिकन सम्भावनै छैन। एकदम एकदम हो।
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ पर्यटन क्षेत्रको केही एउटा जुन हाम्रा चाहिँ आवाजहरू, जुन हाम्रा कुराहरू चाहिँ भनाइहरू राख्ने जुन यहाँले अवसर दिनुभयो, गोल्डन I परिवार र विशेष गरेर तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा पर्यटन परिषदका उपाध्यक्ष पोमनारायण श्रेष्ठसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।